प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पपछिको पुनर्निर्माणको कामलाई अघि बढाउन सहज अवस्था आएको बताएका छन्। विनाशकारी भूकम्प गएको 3 वर्ष पुगेको अवसर पारेर भग्नावशेष अवस्थामा रहेको धरहराको फेदमा बुधबार आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कामलाई अघि बढाउन अनुकूलता थपिएको स्पष्ट पारेका हुन्। प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कामबाट निराश नहुन पनि सबैमा आह्वान गरे। उनले धरहरा लगायत काठमाडौँका सम्पदाहरूको पुनर्निर्माणको कामले गति लिने विश्वास पनि व्यक्त गरे। प्रधानमन्त्री ओलीले अघिल्लो पटक आफू प्रधानमन्त्री हुँदा सुरुवात गरेको मै बनाउँछु मेरो धरहरा भन्ने अभियानलाई पुनः बिउताएर धरहरा लगायतका सम्पदाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता पनि व्यक्त गरे।
2072 साल फागुन 4 गते आह्वान गरेको थिएँ, मै बनाउँछु मेरो धरहरा, हरेक नेपालीको नारा। यो हरेक नेपालीको नारा हुनुपर्छ, मै बनाउँछु मेरो धरहरा। के गर्न सक्छौँ हामी त्यो गरौँ, मै बनाउँछु मेरो धरहरा। त्यसका निम्ति श्रमदान गर्न आउनुपर्छ भने म कोदालो बोकेर आउँछु, इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु, अथवा मैले सक्ने अरू वैयक्तिक योगदान गर्नुपर्छ त्यो पनि गर्छु।
पुनर्निर्माणको कामलाई अघि बढाउन अब अनुकूल वातावरण बन्न गएको प्रधानमन्त्री ओलीको भनाइ छ।
भत्किएका संरचनाहरू, पुरातात्विक महत्त्वका वस्तुहरू, यिनीहरूको पुनर्निर्माणको सम्बन्धमा, काष्ठमण्डपको सम्बन्धमा, धरहराको सम्बन्धमा, रानी पोखरीको सम्बन्धमा वा हनुमान ढोकाको सम्बन्धमा, बसन्तपुरको सम्बन्धमा, यिनीहरूको सम्बन्धमा चासो राख्ने निकाय पनि छ। यहाँको संस्कृतिलाई, यहाँको कलालाई, यहाँका हाम्रा धार्मिक, कलात्मक, ऐतिहासिक विशेषताहरूलाई जिउँदै राख्नुपर्छ भन्ने तिनै सन्ततिहरू पनि यहाँ छन् र ती आज निर्वाचित जनप्रतिनिधिको रूपमा यस ठाउँको प्रतिनिधित्व गरिरहेका छन्। यो भिन्नता आएको छ र हामीलाई अनुकूलता पनि थपिएको छ कि स्थानीय निकाय यसमा अग्रसर छ।
प्रधानमन्त्री ओलीले राजनीतिक व्यवस्थापनको काममा केन्द्रित हुनुपर्दा विगतमा पुनर्निर्माणको कामले गति लिन नसकेको पनि स्मरण गराए। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले पुनर्निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरे। उनले मै बनाउँछु मेरो धरहरा भन्ने अभियानलाई अघि बढाउन काठमाडौँवासी तत्पर रहेको पनि उल्लेख गरे।
लामो समयसम्म प्राविधिक कारणले अल्झिएको यो धरहरा पुनर्निर्माण छिटो गति लिनेछ भन्ने किसिमको विश्वस्त हामी छौँ। र आज यहाँ उभिरहँदा पुनः काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले र काठमाडौँ महानगरवासीको हैसियतले म पनि यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीले जुन अभियान चाल्नु भएको हो त्यो अभियानलाई काठमाडौँवासीहरूको तर्फबाट पूर्ण समर्थन जनाउन चाहन्छु, पूर्ण प्रतिबद्ध चाहन्छु र हामीले काठमाडौँ महानगरपालिकाले खेल्नुपर्ने गर्नुपर्ने सम्पूर्ण सहयोग र काठमाडौँ महानगरवासीले गर्नुपर्ने सम्पूर्ण सहयोग हामी गर्ने नै छौँ।
मेयर शाक्यले काठमाडौँ महानगरपालिकाले जनताको सहयोगमै काठमाडौँ महानगरपालिकाभित्रका सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाएको पनि बताए।